तपाईँको नाम दिदी?
मेरो कमला भण्डारी।
के भन्छन् नि हजुरहरूलाई?
बाबालाई बचाउन पाए हुन्थ्यो, कसैको आर्थिक अवस्था जुटेर
हजुर,
भन्ने गर्छिन्।
बुवालाई बचाउन पाए हुन्थ्यो भन्ने भन्छन् होइन?
हजुर।
तपाईँका 3 बहिनी छोरी हो?
हजुर।
छोरा भएनन्?
भएन।
हजुर।
पैसाको लागि आज 15-16 लाख खर्च भइसक्यो उपचारको लागि।
हजुर।
माइतबाट दाई भाइ दिदीबाट उहाँहरूले कसरी गर्नुभएको छ मलाई त्यो थाहै नै छैन। मैले उहाँलाई उपचार गर्नु भने बाटा खर्च लाने पनि अवस्था छैन।
हजुर।
मैले मेलोपात गरौँ भने उहाँले आँखाले देख्नुहुन्न, उहाँको उपचार गर्नु केही नै छैन,
हजुर, उपचार गर्ने अहिले आर्थिक अवस्था केही भएन होइन?
केही नै छैन। उहाँले आँखाले देख्नु भएको भए उहाँलाई खानासाना राखेर खानुहोस्, आँखाले देख्नुभयो दबाई आफै निकालेर खाने अवस्था पनि छैन, खुवाउनुपर्छ, उहाँको स्याहार पुरै गर्नुपर्छ, नुहाउने धुवाउने उहाँलाई खुवाइदिनेसम्म गर्नुपर्छ।
हुन्छ।
त्यही भएर पनि केही नै छैन।
आर्थिक अवस्था केही छैन होइन? अन्तिम उपाय केही उपाय नलाइसकेपछि मिडिया गुहार्नु भएको है?
हजुर।
भएको सम्पत्ति सबै सकिसक्यो, कमाउनु भएको श्रीमानले पक्कै पनि थोरै थोरै कमाउनु भएर जम्मा गर्नुभएको थियो होला, तर त्यो पैसा पनि आज उहाँकै उपचारमा सकिसकेको छ। आर्थिक अवस्था एकदमै कमजोर भएको छ। आँखा चाहिँ कहिलेदेखि बस्यो नि दिदी?
उहाँको भदौदेखि आँखाले देख्नुहुन्न, उहाँलाई तमघास लैयो, तमघास लगेर आँखाको पर्दामा रगत जमेछ भन्नुभयो।
हजुर।
तमघासबाट पनि उहाँले रिफर गरेर भैरवा मेडिकल कलेज अस्पतालमा उहाँको अपरेसन ठुलै गरिएको हो। आँखाको लेन्ससम्म फेरेर 60-70 हजार खर्च गरेर ल्याएको हो। ल्याउँदाखेरि उहाँले आँखाले देख्दै देख्नु भएन।
हजुर, अहिले देख्दै देख्नुहुन्न होइन?
नै उहाँले देख्नु नै, उहाँलाई टोइलेट लान पनि डोराएर मान्छेको सहारा बिना उहाँलाई छोडिदिनै हुन्न।
केही चाहिँ देख्नुहुन्न? छोडिदिनै हुन्न है?
हजुर, उहाँलाई बाहिर यताउति हिँडडुल गर्न पनि यिनै सानै छोरीले हातमा छोपेर यताउति डुलाउँछिन्, रगतै बन्द हुन्छ कि शरीरमा।
अहिले तपाईँले थोरै पैसा, अलिकति पनि पैसा नभएर उपचारको लागि लानै सक्नु भएको छैन?
मैले लानै सकेको छैन। मैले यातायातको सुविधाको लागि पालिका अध्यक्षज्यूलाई पनि पत्रकारद्वारा एम्बुलेन्सको व्यवस्था गरिदिनुहोस्। बिहान 7 बजे हामीले डायलासिस कोठामा पुर्याउने हो, बिहानको गाडी हुङ्गाबाट छुट्दैन, बिहान छुट्ने गाडी पनि 7:30 बजीतिर छुट्छ।
हजुर। हजुर। हजुर।
त्यो गाडीले हामीलाई लगेर सम्भव भएन। एउटा एम्बुलेन्स 1 करोड हाम्रो जाने मात्रैको व्यवस्था गरिदिनु भयो भने पनि मैले उपचार गरेर उहाँको मुहार देख्न पाउँथेँ होला।
यहाँबाट उपचारको लागि हेत्तेरी नरुन दिदी, एउटा एम्बुलेन्सको व्यवस्था पनि भएको छैन हजुरको लागि।
केही भएको छैन। गर्छु भन्नुभएको थियो पत्रकार युवराज बस्यालज्यूले प्रश्न गर्नुभएको थियो।
हजुर।
उहाँले गर्दा हाकिमज्यूले, उहाँको प्रशासन हाकिमज्यूले एउटा वार्डको सिफारिस लिएर आउनुहोस् भन्नुभयो र मैले अस्ति भर्खरै अस्तिको कुरो हो, बिहान 12 बजे कार्ड बनाएर।
तपाईँलाई चाहिँ बिहान यहाँबाट जानको लागि एउटा एम्बुलेन्स भए पनि हुन्थ्यो भन्ने छ नि होइन?
हजुर
एम्बुलेन्सको व्यवस्था पनि नहुँदा गाह्रो भएको छ।
हजुर,
अब श्रीमानले आँखा देख्नुहुन्न होइन?
देख्नुहुन्न। उहाँलाई डोराएर हस्पिटल लाँदा पनि डोराएर उहाँलाई एकजना मान्छेको सहारा बिना उहाँलाई केही गर्नै सकिन्न।
हजुर।
अझै नि ससाना नानीहरूले बाबा भन्न पाए पनि मैले लामो समय भए पनि उपचार गरेर श्रीमान हुनुहुन्छ घरमा भन्नुभएको भए देख्न चाहन्छु।
हजुर। बिचरा यार, देख्न सक्नुहुन्छ दिनरात रोएरै जीवन कटिरहेको छ। पैसा हुँदासम्म त उपचार गराउनु भयो, लानुभयो, अब पैसा नभइसकेपछि हात गुहारिरहनु भएको छ, हात फैलाइरहनु भएको छ, अपिल गरिरहनु भएको छ, मेरो श्रीमानलाई बचाइदिनुहोस् भन्दै हार गुहार गरिरहनु भएको छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने थोरै थोरै उहाँहरूकै हामीले खाता नम्बर राखिदिनेछौँ, उहाँहरूकै खाता नम्बरमा तपाईँहरूले थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। तपाईँको खाता मैले यसैमा राखिदिनेछु, यही सहयोग जुट्यो भने त्यसैमा जुट्छ है। अहिले अब कहिले हो तपाईँले लाने उहाँलाई?
मैले त हप्ताको 2 चोटि लाने हो। आज म हिजो बुधबारको गरेर ल्याएँ, आइतबारको लाने हो।
हजुर,
बिहान 7 बजे डायलासिस कोठामा पुर्याउनु पर्छ।
आइतबार लाने हो, पैसा छ कि छैन?
पैसा छैन। अस्ति हिजो उपचारको लागि दाईहरूसँग भेट भएर मैले बाटोमा मागेर 2000 दाईले दिनुभएको थियो र मैले हिजो बिरामी लिएर आएँ। अब तपाईँको एकजनाको भाडा बढेछ, अहिले भर्खरै भाडा बढेर दुईजना बुढाबुढी आउँदा जाँदा 1400 लाग्छ।
हजुर। हजुर,
मैले लान ल्याउन नसकेर नन्दकोमा 2 हप्ता भयो नन्दकोमा राखेर बुधबार ल्याउँछु, आइतबार शनिबारको साँझ नन्दकोमा पुऱ्याउँछु गरिछु।
म टोयलेट जानको लागि है नानु,
बाबा जुत्ता लगाउनु।
देख्नुहुन्न होला आँखाले हुन्न नानु?
देख्नुहुन्न।
देख्नुहुन्न? कसरी लाने हो त अब? ए बेरा बा, दुईतिरबाट समातेर लिएर जानुपर्छ। अब के के भएको छ अरे नानु बुवालाई?
सुगर, प्रेसर, किडनी फेल, आँखा बन्द भएछ।
सुगर, प्रेसर, किडनी फेल, आँखा सबै बन्द भएको छ है। आँखाले केही देख्नुहुन्न नानु?
नै।
ओहो नि, मान्छेलाई एउटा सामान्य चोट लाग्दा त कति पीडा हुन्छ, उहाँको त रोगै रोगले शरीरै गलाइसकेको छ, देख्न सक्नुहुन्छ। किडनी फेल, त्यसैमाथि आँखा बन्द, सुगर, प्रेसर,
बिस्तारै हिँड्नु बाबा।
बिचरा यति गाह्रो हुँदो रहेछ, दुईजना चाहिँदो रहेछ समातेर हिँड्नको लागि। अब नानु स्कुल जाँदा आमालाई एकदमै गाह्रो हुन्छ होला। अहिले डायलिसिसको लागि आर्थिक अवस्था एकदमै कमजोर छ भन्ने कुरा गर्नुभयो, देख्न सक्नुहुन्छ। अहिले उमेर कति भयो नानी बाबाको?
50 वर्ष।
50 वर्षको हुनुभयो। ए हो र।
मेरो बाबालाई बचाइदिनु, हामीले त कति दुःख पाएका छौँ। मेरो बाबा बाँचेको देख्न चाहन्छु। बाबा आफै हिँडेको, हामीले भित्र भित्र र बाहिर डोराउन नपरेको, पिसाब गर्न आफै लिएर जान नपरेको देख्न चाहन्छु।
तिमीले सधैँ लिएर जानुपर्छ अहिले नानु। र
मेरो बाबालाई भोलि डायलिसिस गर्न लिएर जाने, यो डायलिसिस गर्नलाई गाडी भाडा पनि छैन।
गाडी भाडा पनि छैन, भएको सबै सकियो।
बाबाले कमाएको हल्का हल्का पैसा बाबाले जम्मा गर्नु रहेछ, त्यसैबाट।
अलिअलि जम्मा गर्नुभएको थियो बुवाले कमाएर, अनि छैन अहिले, सकियो।
नै।
कसरी लान्छौ नि अब उपचार गर्न?
हजुरभाइ हजुरहरूबाट केही सहयोग पाउँछौँ कि भनेर।
केही सहयोग पाउँछु कि भन्ने आश छ। र देख्न सक्नुहुन्छ नानु आफ्नो बुवालाई उपचार गराउन दिनरात हार गुहार गरिरहेको छिन्। भएको पैसा सबै सकियो भन्ने कुरा गर्छिन्। अहिले हामीसँग धेरै पैसा त छैन, उहाँलाई उपचार गराउन सक्ने जति पैसा त छैन, तर थोरै भए पनि गाडी भाडा खानको लागि थोरै भए पनि मुस्कानको बुवालाई बचाउनको लागि यो पैसाले त मलाई थाहा छ केही पनि हुँदैन, तर थोरै थोरै सबैले सहयोग गर्नुभयो भने पक्कै पनि उहाँको मुस्कानको बुवालाई बचाउन मद्दत मिल्नेछ। नानु, यो पैसा लौ होइन, अब बुवालाई गाडी भाडासम्म पनि छैन भन्ने कुरा गर्यो होइन, बुवालाई उपचार गर्न लानको लागि यो 10,000 छ नानु, लौ यसले गाडी भाडा पुग्छ नानु?
हजुर। हजुर, पुग्छ।
उपचारको लागि यहाँलाई धेरैले हेर्दै हुनुहुन्छ, उपचारको लागि सहयोग माग न।
उपचारको लागि मेरो बाबालाई थोरै भए पनि सबैले सक्दो सहयोग गरिदिनु, मैले हात जोड्छु प्लिज।
नरौ नानु, है नरौ। अब तिम्रो बुवालाई बचाउनको लागि धेरैले हेर्दै हुनुहुन्छ नानु है, अब पिर नगर, पक्कै पनि सहयोग जुट्छ है। के सम्झेर रुन्छौ नि सधैँ?
बाबालाई सन्चो भइदिए हुन्थ्यो भन्ने हुन्छ।
बाबालाई सन्चो भइदिए हुन्थ्यो भन्ने हुन्छ, पक्कै पनि हुन्छ नानु। र यो सहयोग चाहिँ तिमीलाई अजय गुरुङ, उहाँको घर चाहिँ पोखरा हो होइन, उहाँले चाहिँ जहाँ दुःख परेको छ त्यहीँ दिनुहोला है भनेर 10,000 पठाउनु भएको थियो। आज तिमीलाई तिम्रो बुवाको उपचारको लागि दिन पाएँ नानु, के भन्न चाहन्छौ नि अजय गुरुङलाई? उहाँको घर पोखरा हो।
उहाँलाई धेरै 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 धन्यवाद छ, मेरो बाबालाई यति भए पनि सहयोग गरिदिएकोमा।
दर्शकवृन्द, मुस्कानको आँखाभरि आँसु आएको छ, देख्न सक्नुहुन्छ। आफ्नो बुवालाई बचाउन दिनरात हार गुहार गरिरहेको छिन्। यो 10 वर्षको कलिलो उमेरमा, खेल्ने रमाउने उमेरमा बुवा बचाउन अपिल गरिरहेको छिन्। तपाईँ हामी सबै मिलेर मुस्कानको बुवालाई बचाउन मद्दत गरौँ है।